दर्शकवृन्द, मधुको सौतेनी आमाले आफ्नो श्रीमानको अगाडि एकदमै ठिक्क पारेकी छिन् अनि आफ्नो श्रीमानको अगाडि आफू राम्रो बन्नको लागि अबको कुनै पनि काम इन्द्रलाई दिनु हुँदैन, उसले बसन्ते र मधुको उक्त सम्बन्ध बिगार्न सक्छ भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। अनि मधुको बुवाले भने उक्त कुरामा एकदमै खुसी र सहमति जनाएका छन्। हो दर्शकवृन्द, आज मधुको सौतेनी आमा सबैको नजरमा राम्रो हुनको लागि अनेक काम गरिरहेकी छिन्। दर्शकवृन्द, उता मधुको त्यो मन एकदमै अत्तालिरहेको हुन्छ। मधुले पनि वास्तवमा आफ्नी आमा आफ्नो र बसन्तेको सम्बन्ध बिगार्नको लागि माइती गएकी हुन् भन्ने कुरा थाहा पाएकी छिन्। हो दर्शकवृन्द, मधुले वास्तवमा बसन्तेकी आमा त्यसरी आफ्नै छोरा र बुहारीको सम्बन्ध बाँड्नको लागि माइत गएकी हुन् भन्ने कुरा थाहा पाइसके पछाडि एकदमै रिसाएकी छिन् अनि चित्त पनि दुखाएकी छिन्। हो दर्शकवृन्द, जब मधुको त्यो मन दुख्छ, मधुले कति पनि उक्त कुरालाई सहन सक्दिनन्। मधुले उक्त कुराको कि त वार कि त पार गर्ने गरेकी छिन्। दर्शकवृन्द, जब बसन्तेकी आमा बाटैबाट फर्किएर आफ्नो घर पुगेकी छिन्, पुग्दाखेरि मधु बाहिर निस्किएर सबै कुराहरू खुल्ला रूपमा राखेकी छिन्। हो दर्शकवृन्द, वास्तवमा मधुले आफ्नी आमा यानि कि हुनेवाला सासु आमालाई विभिन्न कुराले सम्झाएकी छिन् अनि उक्त कुराको कि त वार कि त पार गर्नको लागि कति पनि ढिला नगर्नु भन्ने कुरालाई थर्काएर भनेकी छिन्। दर्शकवृन्द, वास्तवमा बसन्तेकी आमा पनि त एक विधवा नारी नै हुन् नि। किन बसन्तेकी आमाले आफू विधवा भएर अर्की विधवाको कुरालाई अनि पीडालाई महसुस गर्न नसकेकी हुन्? उक्त कुरालाई वर्णन गर्दै मधुले विभिन्न कुराहरू भनेकी छिन्। दर्शकवृन्द, त्यस पछाडि आफ्नी बुहारीको त्यस्तो कुराहरू सुनेर बसन्तेको आमाको उक्त अन्धविश्वासमा रुमालिएको आँखो बन्द भएको थियो, अब खुल्ला भएको अनि बसन्तेको आमाले कुनै पनि हालतमा मधुलाई त्यहाँबाट जान नदिने र मधुलाई बुहारीको रूपमा स्वीकार गरिदिने अनि आफ्नो छोरा र बुहारीको विवाह गरिदिनको लागि कति पनि ढिलो नगर्ने कुरा पनि व्यक्त गर्दै आफ्नो बुहारीसँग माफी मागेकी छिन्। दर्शकवृन्द, मधुले भने वास्तवमा उक्त माफी मगाई देखावटी हो कि साँच्चै हो भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, वास्तवमा बसन्तेको आमाले हिजोको दिनमा आफ्नो देवरसँग लागेर त्यस्तो कुरा गरेको, तर अबदेखि त्यस्तो व्यवहार कहिले पनि नगर्ने अनि मधुलाई उक्त घरमा बुहारी बनाएर भित्राउने सबै कुराहरू व्यक्त गरे पछाडि मधु पनि उक्त कुरा सुनेर एकदमै खुसी भएकी छिन् अनि आफ्नी आमालाई माफी पनि गरिदिएकी छिन्। हो दर्शकवृन्द, ढिलै भए पनि आज बसन्तेकी आमाले सबै कुराहरूलाई बुझेकी छिन्। दर्शकवृन्द, यो देख्दै गर्दाखेरि सायद तपाईँहरू पनि एकदमै खुसी हुनुहुन्छ होला। दर्शकवृन्द, उता बसन्ते भने मधु र बसन्तेको त्यो सम्बन्धमा जसले फाटो ल्याएका छन् उनीहरूलाई कदापि पनि नछोड्ने उद्देश्यले ऊ आफ्नो कार्यमा अगाडि बढिरहेका छन्। हो दर्शकवृन्द, यता शिशिर र शिशिरको आमाले बसन्ते र मधुको उक्त सम्बन्धलाई राम्रो बनाउनको लागि के कसो गर्न सकिन्छ भनेर सल्लाह पनि गरिरहेका छन्। हो दर्शकवृन्द, वास्तवमा शिशिर एकदमै बुझकी मान्छे रहेछन्। आज उसले कति धेरै आफ्नो दाइ बसन्तेलाई सपोर्ट गरिरहेका छन्। दर्शकवृन्द, वास्तवमा सही कुरामा उसले कहिले पनि आफ्नो बुवालाई पछाडि पार्नको लागि पनि पछि परेका छैनन्। दर्शकवृन्द, शिशिर र शिशिरको आमाले भने त्यसरी आफ्नो बुवाको टाउको बसन्ते दाइले फुटाइदिएको कुरालाई पत्याएका छैनन्।
दर्शकवृन्द, यदि बसन्ते दाईले नै सबै कुराहरू गरेका भए पनि शिशिर आफू नरिसाउने कुरालाई पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, यता बसन्तेको आमा त सुध्रेर आइन्, तर उता बसन्तेको ज्यान भने खतरामा देखिएको छ। हो दर्शकवृन्द, इन्द्रे बसन्तेलाई मार्नको लागि हातमा खुकुरी लिएर बसन्तेलाई खोजिरहेको छ। दर्शकवृन्द, बसन्तेले पनि आफ्नो शत्रुहरूसँग आफू भित्रभित्रै लड्छु भन्दै हातमा लौरो लिएर उसले आफ्नो शत्रुहरूलाई खोजिरहेको छ। दर्शकवृन्द, इन्द्रेले पनि बसन्तेलाई काट्नको लागि भनेर हातमा खुकुरी लिएर चारैतिर खोजिरहेको छ अनि बसन्तेले पनि इन्द्रलाई देखेको छ। दर्शकवृन्द, बसन्तेले इन्द्रलाई पछाडिबाट शिकार गर्नको लागि पछाडि लुकेको छ। दर्शकवृन्द, इन्द्रेको हातमा त खुकुरी रहेको छ। हो दर्शकवृन्द, अब इन्द्र र बसन्तेको बिचमा ठुलो लडाइँ हुने देखिएको छ। दर्शकवृन्द, उक्त लडाइँमा बसन्तेलाई केही त हुने होइन। दर्शकवृन्द, वास्तवमा बसन्तेले इन्द्रेसँग कसरी टेकओभर गर्लान् त, अब के के होला त, यो हेर्नको लागि त बाँकी नै छ। दर्शकवृन्द, यो सबै जान्नको लागि अर्को भागको प्रतीक्षा गर्नै पर्ने हुन्छ। तबसम्म अर्को भागको प्रतीक्षा गर्नुहोला। अनि यी सबै जान्नको लागि सञ्जीवनी युट्युब च्यानलमा गएर पनि हेर्नुहोला। हस्त, धन्यवाद।